कन्ट्याक्ट गर्नु, छोरीसँग एकलट बोल्नु, म चाहिँ त्यही भन्छु, बोल राम्रोसँग जहाँ भए पनि होइन, अथवा बिहे गरेर गएछौ भने पनि आऊ एकचोटि छोरी भेट जाऊ, म चाहिँ यही भन्छु। तर मलाई जस्तो गरेको त्यसलाई त्यस्तो नगर्नु, राम्रोसँग गरेर खानु। म त यस्तै भएँ, ठिकै छ होइन, म बुढो पनि भएँ होला नि त अब त्यसलाई
तपाईँले कसरी यो भन्न सक्नुहुन्छ तपाईँ बुढो भयो भनेर? होइन,
होइन।
उहाँले नै तपाईँलाई प्रेम प्रस्ताव राखेर विवाह गर्नुभयो भने उमेर त थाहा थियो नि त्यो बेला नि।
हो थाहा थियो, मैले भनेको पनि हो। स्कुलमा पनि मेमहरूले भन्नुहुन्छ कि छोरी पढ्न मान्दैन, खालि मम्मीको न्यास्रो छ कि भन्छ। बेलुका आउँछ, हिजो नि रातभरि आँसु झारेर सुत्यो, सुत्छ, बाबा मम्मी खोज्न जाउँ न भन्छ। अनि मम्मी कहाँ छ कहाँ नानी भन्छु मैले होइन, मम्मी त्यतै हुनुहुन्छ के अरे कोठामा जाउँ न भने कोठामा त एक्लै हुन्छ, फेरि तपाईँ पनि रुनुहुन्छ अनि म पनि रुन्छु, हामी दादासँग खेलेर बसौँ नि त भन्छ कि। साथै दिन्छु नै भनेर मैले बिहे पनि गरेँ हो, तैपनि ठिकै छ। मलाई मेरो छोरीको मात्रै होइन कि उसको दुइटैको मलाई बराबरै माया लाग्छ। आजसम्म आफू नखाए पनि उनीहरूलाई खाऊ बस खेल भनेर मैले उ गर्थेँ।
जस्तो तपाईँ विवाह गरेर ल्याउनु भयो नि श्रीमतीलाई,
यति आएपछि उसको आमा बाउको कन्ट्याक्ट नम्बर मलाई चाहियो, उसको आमा बाउलाई पनि भन्नु पऱ्यो नि, भोलि त मलाई खोजी गर्छन् उनीहरूले। आमा बाउले खोजी गरेपछि मैले कहाँबाट निकाल्ने, भोलि मेरो छोरी निकाल भन्यो भने मैले के भन्ने, म कहाँबाट निकालिदिने?
तपाईँको श्रीमतीको बुवा मुवा अथवा तपाईँको सासू ससुरालाई केही भन्नुभएको छैन? माइती पक्षमा खबर गर्नुभएको छैन?
मसँग नम्बर छैन, मैले अब भएको नम्बर फालेर गएको छ, मैले कतै केही कन्ट्याक्टै छैन मेरो। म त त्यस्तै रुने त होइन, म अरूभन्दा पनि मेरो छोरीको माया लाग्छ, लाग्नु त मलाई बराबर दुइटैको माया लाग्छ। दुइटैलाई मैले आजसम्म गरेँ होइन, छैन।
छोरा पनि छ तपाईँको? एउटा मात्रै छोरी होइन?
मेरो एउटा मात्रै छोरी हो, 12,000 बनाएको रहेछ।
हजार उधारो रक्सी र अन्डा। अरे बाप,
त्यो पनि। अनि खुत्रुकेमा भएको छोरीको 30-35 हजार पैसा थियो होइन, अनि त्यो गएर लगभग उसले लिएर गयो मेरो 2-3 लाख रुपियाँ होइन। 10 तोला त चाँदी नै सिक्रीहरू लिएर गएको छ, बालाहरू, छोरीको बालाहरू सबै केही पनि छैन खोज्दाखेरि रुममा। अथवा उसको केटा आउँथ्यो कि को आउँथ्यो होइन, त्यो त मलाई थाहा थिएन। अब आउँथ्यो अरे भन्थे, अब कहिले
छिमेकीहरूले चाहिँ भनेका
छिमेकीहरूले आजभोलि चाहिँ जब ऊ गएपछि मलाई भन्थ्यो भने, अब त्योभन्दा अगाडि कसैले केही भन्दैन थिए।
देखे कि अरे उहाँहरूले?
देखेकै अरे आउने बस्ने, अब पसलतिर जाने, अब भाइ भन्दै आउँछ अरे, अब अन्डाहरू
होइन, राम्रो रिलेसनको मान्छे पनि त आउन सक्छ नि। हामीले पोजिटिभ वेबाट पनि त हेर्नु, किन हामीसँग प्रमाण र तथ्य त छैन नि त, तथ्य प्रमाण छैन नि।
त्यही त अन्डाहरू अब बियरहरू ल्याएर खान्थे अरे। 17 गते हराएको रहेछ, 11 गते 11 बजेतिर माथि नानी बहिनीकोमा पुर्याइदिएछ। अनि दाइ पनि 6-7 बजेतिर आइपुग्नुहुन्छ होला भनेर चाँडै आउनुहुन्छ, म हस्पिटल जान्छु भनेर नानीलाई चाहिँ हस्पिटल जान्छु भन्ने थियो। नानीले बेलुका त्यसो भने
दर्शकवृन्द नमस्कार, एउटा दुःखको भिडियो यहाँ समक्ष लिएर आएको छु र फ्रेममा एकजना हुनुहुन्छ। तपाईँको नाम बताइदिनुहोस् त,
मेरो कुमार बुढाथोकी,
ठुलो बोल्नु ल,
कुमार बुढाथोकी।
पक्नु सुरुबाट जान्छु। दर्शकवृन्द नमस्कार, म सुरज पराजुली। यतिखेर तपाईँहरू माझ एउटा दुःखको भिडियो लिएर आएको छु र फ्रेममा देखिराख्नु भएको छ एकजना भाइ हुनुहुन्छ। उहाँले चाहिँ रुँदै हामीलाई बिहान फोन गरिसकेपछि यतिखेर हामी उहाँको कोठामा आएका छौँ। तपाईँको समस्या के हो खास बताइदिनुहोस् त, के भएको खास,
मेरो समस्या चाहिँ अब श्रीमती भाग्यो होइन, मैले हजुरलाई कल गरेको कारण चाहिँ किन भन्दाखेरि खोजेर ल्याइदिनुहोस् कहाँबाट जहाँबाट भए पनि भनेर हजुरलाई कल गरेको। मेरो कल 17 गते हराएको रहेछ, 11 गते 11 बजेतिर माथि नानी बहिनीकोमा पुर्याइदिएछ।
कहिलेबाट हराउनु भएको उहाँ खास?
अनि दाइ पनि 6-7 बजेतिर आइपुग्नुहुन्छ होला भनेर चाँडै आउनुहुन्छ, म हस्पिटल जान्छु भनेर नानीलाई चाहिँ हस्पिटल जान्छु भन्ने थियो। नानीले बेलुका त्यसो भने म त कामबाट आउँदाखेरि भाइले 7:30 बजीतिर मलाई फोन गर्यो भाइले। अनि मम्मी भाउजू खोइ त, नानी त यहाँ माथि मात्रै खेलेर बसिरहेछन् यिनीहरू, भाउजू खोइ भनेर भन्यो होइन भाइले। अनि मैले खोइ घरमै होला नि भन्यो, घरमा आउँदाखेरि थिएन। अब यहाँ लथालिङ्ग थियो, भाँडाकुँडा त्यत्तिकै छरपष्ट जुठो भाँडा थियो।
तपाईँको नाम बताउनुहोस् त पहिला, यो कुन ठाउँ भन्छ यसलाई?
यो किर्तिपुर नयाँ बजार हो, टेलिकम, हजुर टेलिकम हजुर।
किर्तिपुर नयाँ बजार टेलिकमको नजिकै होइन? अनि तपाईँको नाम?
मेरो नाम कुमार बुढाथोकी,
गाउँ कहाँ हो तपाईँको?
मेरो गाउँ उदयपुर जिल्ला बबला।
अनि जो हराउनु भएको छ नि तपाईँको श्रीमती, उहाँको माइती चाहिँ कहाँ पर्यो?
हजुर हजुर। उसको माइती गोर्खा हो, गोर्खा।
गोर्खा। बिहे भएको कति भयो?
बिहे भएको 7 वर्ष भयो।
7 वर्ष।
हजुर।
छोरी पनि छ होइन एउटा?
छोरी 5 वर्षको छ। अनि
अब कसरी हराउनु भयो, अब पुरै कुरा बताउनुहोस् त।
त्यो त मलाई पनि थाहा भएन। अब मैले अब थाहा भएको भए म पहिले खोजी गर्थेँ। छरछिमेकीले पनि मलाई केही पनि भनेन। अब म कहिले अब आउँथेँ, पैसा लिएर आउँदा पनि उसलाई तरकारी किन्ने मात्रै पैसा दिन्थेँ दिनु चाहिँ। अनि उसले बेलुका चाहिँ म सुतेको बेला कहिले 1000 रुपियाँ निकाल्ने, कहिले 2000, कहिले 500, कहिले 200 निकालेर जस्तो त्यो पनि मैले खोजी गरिनँ कि अब घरकै मान्छे हो भनेर विश्वासमा म हिँडेँ। अनि ऊ चाहिँ रातभरि फोन खेल्थ्यो 24 घन्टा जस्तो।
फोनमा बस्नुहुन्थ्यो उहाँ धेरै?
फोन त बिजी, मैले त्यो पनि केही भन्दैन थिएँ, गाली पनि गर्दैन थिएँ। 24 घन्टा फोन। अनि एक दिन त मैले के भने त्यो 12-13 गतेतिर होला रातभरि इयरफोन लाएर सुतिरहेको थियो कानमा। अनि मेरो पालो त्यो इयरफोन चाहिँ तानेर चुडाइदिएको हो मैले।
गीत सुन्दै हुनुहुन्थ्यो होला नि त त्यतिखेर उहाँले, होइन?
खै अब गीत सुन्थ्यो कि अब के सुन्थ्यो अब त्यो त मलाई पनि थाहा भएन। अब अनि त्यो इयरफोन चाहिँ मैले फालिदिएको चुडाएर। त्यो इयरफोन चुडाएदेखिको अनि ऊ 2 दिन जति मसँग बोलेन।
त्यो इयरफोन चुडाइसकेपछि तपाईँदेखि रिसाएर उहाँ जानुभएको हो कि?
अब सायद त्यही होला, मैले त्यो इयरफोन चाहिँ चुडाइदिएको हो। त्यहाँदेखि मसँग लगभग 2 दिन जति बोलेन, बोल्दा नि बोलेन। अब कोही कोही बेला मेरो छुट्टी हुँदा त्यसो भए आज तपाईँ काममा नजाने भन्, अथवा उसको केटा आउँथ्यो कि को आउँथ्यो होइन, त्यो त मलाई थाहा थिएन। अब आउँथ्यो अरे भन्थे। अब कहिले
छिमेकीहरूले चाहिँ भनेका
छिमेकीहरूले आजभोलि चाहिँ जब ऊ गएपछि मलाई भन्थ्यो भने, अब त्योभन्दा अगाडि कसैले केही भन्दैन थिए।
देखेकै अरे उहाँहरूले?
देखेकै अरे आउने बस्ने, अब पसलतिर जाने, अब भाइ भन्दै आउँछ अरे, अब अन्डाहरू
होइन, राम्रो रिलेसनको मान्छे पनि त आउन सक्छ नि। हामीले पोजिटिभ वेबाट पनि त हेरौँ, किन हामीसँग प्रमाण र तथ्य त छैन नि त, तथ्य प्रमाण छैन नि।
त्यही त अन्डाहरू अब बियरहरू ल्याएर खान्थे अरे। अनि मलाई त अब पछि भने अब त्यो ऋण त अब मैले तिर्ने कि अब उसैले तिर्ने हो होइन, त्यो त थाहा छैन। मैले
कति छ उधारो त्यहाँ?
उधारो लगभग 12,000 चान्चुन रहेछ, 12,000 बनाएको रहेछ।
ए 12,000 उधारो, रक्सी र अन्डा। अरे बाप।
त्यो पनि। अनि खुत्रुकेमा भएको छोरीको 30-35 हजार पैसा थियो होइन। अनि त्यो गरेर लगभग उसले लिएर गयो मेरो 2-3 लाख रुपियाँ होइन। 10 तोला त चाँदी नै सिक्रीहरू लिएर गएको छ, बालाहरू, छोरीको बालाहरू सबै केही पनि छैन खोज्दाखेरि रुममा। अब मैले अब पहिला पनि भनेको थिएँ राम्रोसँग गर होइन, तिमीहरूलाई म उनीहरूकै लागि मैले गरिदिएको थिएँ, बस। मैले अहिलेसम्म काम पनि अराएको थिइनँ। उसको काम भनेको त्यही भात पकाउने, खाने, बस्ने। मलाई बिहान उठ्थेँ म त भात पकाइदिन्थेँ, लिएर जान्थेँ काममा साइडमा सधैँ।
साइड भन्नुभयो नि, के काम गर्नुहुन्छ तपाईँ खास?
हजुर, म एक वाल प्लास्टर काम त म लगभग सबै नै गर्छु, ढुङ्गा माटो जे पनि जस्तो आइलाग्यो त्यस्तै काम गरिन्छ होइन। मलाई काम भन्ने कुरो यो त्यो हुन्न, पैसा भयो हुने, पैसा चाहिन्छ हामीलाई काम गरेपछि दुःख पाइयो होइन। बचपनदेखि अब काठमाडौँ छिरेँ, आजसम्म।
काठमाडौँ आउनुभएको कति वर्ष भयो तपाईँ?
काठमाडौँ आएको म 53 सालमा हो,
उमेरले कति हुनुभयो?
उमेर 40 वर्ष भयो।
तपाईँको श्रीमती र तपाईँको उमेरको अलिकति ग्यापिङ छ हो? कति वर्ष पुग्नुभयो तपाईँको श्रीमती?
हजुर हजुर, ऊ अहिले 27 वर्ष पुग्यो, अस्ति चैत 29 गतेबाट 27 पुग्यो। उसको बर्थडे पनि गरिदिएँ मैले, छोरीको बर्थडे पनि योपालि, छोरीको त सालै पछि गरिदिन्छु, अनि योपालि त छोरी मेरो 5 वर्ष हो।
कति वर्षको हुनुहुन्छ उहाँ छोरी?
अनि स्कुलमा पनि मेमहरूले भन्नुहुन्छ कि छोरी पढ्न मान्दैन, खालि मम्मीको न्यास्रो छ कि भन्छ। बेलुका आउँछ, हिजो नि रातभरि आँसु झारेर सुत्यो, सुत्छ, बाबा मम्मी खोज्न जाउँ न भन्छ। अनि मम्मी कहाँ छ कहाँ नानी भन्छु मैले होइन, मम्मी त्यतै हुनुहुन्छ के अरे कोठामा जाउँ न भने कोठामा त एक्लै हुन्छ, फेरि तपाईँ पनि रुनुहुन्छ अनि म पनि रुन्छु, हामी यहीँ दादासँग खेलेर बसौँ नि त भन्छ कि नानीले। अनि म त त्यस्तै रुने त होइन, म अरूभन्दा पनि मेरो छोरीको माया लाग्छ, लाग्नु त मलाई बराबर दुइटैको माया लाग्छ, दुइटैलाई मैले आजसम्म उ गरेँ होइन, छैन, मेरो एउटा मात्रै छोरी हो।
छोरा पनि छ तपाईँको? एउटा मात्रै छोरी होइन? बिहे गरेको कति वर्ष भयो तपाईँको?
7 वर्ष भयो, 7 वर्ष।
अनि माघी विवाह हो कि प्रेम विवाह हो?
मेरो प्रेम विवाह हो। प्रेम पनि हामीले खासै धेरै दिन गरिएन, अब लगभग महिनैमा। उसँग पनि खासै म काम गर्दाखेरि उसले तलतिर भारी बोक्थेँ, हामी मासतिर भत्काउँथ्यौँ, स्वयम्भूमा काम।
भनेपछि एकै ठाउँ काम गर्ने क्रममा प्रेम भयो अनि विवाह भयो होइन?
ए हजुर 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 हजुर।
विवाहको प्रस्ताव कसले राख्नुभयो पहिला, तपाईँले कि उहाँले?
विवाहको प्रस्ताव त उसैले पहिला राख्यो, तैपनि मैले मानेको थिइनँ। हेर मेरो अब भइसक्यो, मैले खासै बिहे गर्नु फेरि त्यो पालि त मलाई धेरै ठाउँबाट आइरहेको थियो कि, अनि आफ्नो भाग्यको खेल त रहेछ होइन।
विवाहको कुरा आएको थियो अन्तबाट पनि?
हजुर, थियो। अब
कस्तो केटीको आएको थियो अफर त्यो बेला?
कसैले अब 10 लाख छ भन्ने, कहिले 30 लाख छ भन्ने, कसैले कसैको 2टा 3टा गाडी छ भन्ने केटीहरू त्यस्तो आएको थियो कि। तर मैले गरिनँ, आजसम्म म नगर्ने नै भनेर बसेको थिएँ,
करोडपति केटीले प्रस्ताव राख्दा पनि बिहे गर्नु भएन।
गरिनँ मैले। मलाई उसँग नि म खासै बिहे गर्दिनँ नै भनेको थिएँ। अब साथीभाइले पनि, अब साथीभाइलाई पनि किन दोष दिनु होइन, आफ्नो कर्मलाई भाग्यलाई दोष दिने हो। अहिले चाहिँ मैले साथीभाइलाई दोष दिन्न, मिलाइदिएका साथीभाइले नै हुन्, दाजुभाइले नै हुन्, बिहे गराइदिएका दाजुभाइले नै हुन्। मैले अब बिहे गर्ने बेला पनि पहिला चौकीमै गएर रिपोर्ट गरेर बिहे गरेको, कागजै गरेर बिहे गरेको हो। त्यो पालि पनि, अब यो पालि पनि छोडेर गयो अथवा कहाँ गयो होइन। न मेरो पहिलो विवाह हो, पहिलो विवाह हो, दोस्रो विवाह होइन, मेरो पहिल्यै विवाह हो।
दोस्रो विवाह हो यो तपाईँको? पहिलो विवाह नै हो होइन? अब यतिखेर तपाईँको भनाइ के छ, उहाँलाई खोजेर ल्याएर घरमा राख्ने हो कि?
अब उहाँलाई राख्ने भन्दा राख्न त अब के हो, अब छोरीको माया लाग्छ भने होइन, यति छोरीको माया कहीँ गएको छैन भनेदेखि आओस्, राम्रै उसको लागि ढोका खुल्ला त छँदैछ होइन, बसोस् खाओस्, अझै पनि म केही भन्दिनँ। र यति अरूसँग गएको रहेछ भने पनि दुइटैलाई यहाँ हजुरहरूलाई ल्याइदिनुहुन्छ कि भनेर चाहिँ मैले हजुरहरूसँग रिक्वेस्ट गरेँ।
हामीले ल्याउने भन्दा पनि हामीले तपाईँलाई सहयोग गर्ने हो होइन? मान्छे हराएको
त्यही भएर हजुरहरूसँग सहयोग मागेको मैले आज आएर आज 22-23 दिन भइसक्यो होइन, न कन्ट्याक्ट छ न सम्पर्क छ।
17 गतेबाट हराउनु भएन, प्रहरीमा केही दिनुभयो जानकारी?
17 गतेबाट हराएको रहेछ। प्रहरीमा सबै रिपोर्ट दिएको छु, अब रिपोर्ट कहीँबाट आएको छैन, अब हेर्नै पर्छ, अझै डिटेल हेर्नुपर्छ भन्दै कहिले कम्प्युटर के भयो बिग्रिएछ भन्दै हुनुहुन्थ्यो। अनि कहिले नै मैले फोन गर्दा हिजो त फोन गरेँ उठाएन, अघि फेरि चौकीमा पसेर आएको आज पनि।
के भन्नुभयो पुलिस सरहरूले?
अनि उहाँहरूले अब पखा आएपछि तपाईँलाई खबर गरिहाल्छु भेटेपछि भन्नुभएको छ। अनि मैले चाहिँ अब यो उता त्रिशुली नुवाकोट टाइगरको एउटा ऊ देखेको थिएँ। अब मेरो छोरीको बर्थडेको दिन पनि ऊ माथि गएर भिडियो उसमा बोलेको रहेछ मेसेन्जरमा। अरू सबै फोटोहरू सबै केही पनि नराखिकन सबै डिलिट हानेछ, उसको आमाको नम्बरहरू, उसको बाबुको नम्बरहरू, भाइको सबैको डिलिट हान्दाखेरि मैले उसको फोटोहरू सबै डिटेली डिलिट हानेर गएछ। अनि फेसबुकहरू अहिले अस्ति फेसबुकमा उसले के भन्यो, तग्लु कुमार बुढाथोकी हो भनेर भन्यो उसले फेसबुकमा। त्यसो भन्दाखेरि अब हामीले अब यहाँबाट हाम्रो म्यासेज हेरेन उसले, हेर्दैन होइन। अब मैले अब जति गरे पनि यस्तै हो, मेरो दुःख छ मसँग।
तपाईँले कहिलेकाहीँ कुटपिट गर्नुहुन्थ्यो?
मैले आजसम्म कुटेको छैन, कुट्न त मैले एकचोटि कुटेको छु, म चक्रपथमा हुँदाखेरि एक थप्पड हानेको। ए हजुर, मेरो हजुर
पहिला तपाईँहरू चक्रपथ बस्नुहुन्थ्यो, यहाँ यो किर्तिपुरमा आएर बस्नु थाल्नुभएको कति भयो?
चक्रपथमा बसेको एक वर्ष भयो। एक वर्ष भएपछि अनि त्यो पछाडि हामी मेरो छोरी जन्मेदेखि लगभग 2 वर्ष बसेँ म।
तपाईँको फोन आयो, माया कतिको लाग्छ आफ्नो श्रीमतीको तपाईँलाई?
हजुर हजुर, माया त लागिहाल्छ नि, अब यत्रो वर्ष बसियो सँगै बस्यो। अरूभन्दा नि मेरो त त्यस्तै हो, छोरीको माया छ भने फर्केर आइदिए हुन्थ्यो भन्छु म चाहिँ होइन। नभए एकचोटि न कन्ट्याक्ट गर्नु, छोरीसँग एकलट बोल्नु, म चाहिँ त्यही भन्छु, बोल राम्रोसँग जहाँ भए पनि होइन। अथवा बिहे गरेर गएछौ भने पनि आऊ एकचोटि छोरी भेट जाऊ, म चाहिँ यही भन्छु होइन। बिहे गरेको छैन भने पनि आऊ, स्वागत छ, ढोका खुल्ला छ, अझै पनि मैले भन्दिनँ।
किन तपाईँको मनमा उहाँले बिहे गरेको जस्तो लाग्छ?
खै अब भगवान् जानुन्, अब मलाई त अब त्यो केटाले त्यस्तो भनेपछि चाहिँ अलिकति उतै गयो कि जस्तो लाग्छ होइन। मसँग रेकर्डिङ छ उसको, मैले पछि हेरेको साथीसँग, मेरो छोरीको बर्थडेको दिन उनीहरू धेरै बोलेका रहेछन् होइन। अनि त्यसले गर्दाखेरि
के भनेको छ रेकर्डिङमा, के भनेको रहेछ खास?
रेकर्डिङमा यताबाट आयो भोलि आइज, भोलि आएपछि म यस्तो पछार्छु कि भनेको छ होइन।
पछार्छु भन्नाले
खै अब के भनेको मैले अब सबै त्यहाँ डिटेल उनीहरूको होइन, फोनमा चाहिँ त्यसो भनेको हो केटासँग चाहिँ होइन।
झगडा परेको थियो उनीहरूको?
अनि उसले के भन्यो, म अफलाइनमा जान्छु, मेरो छोरीको बर्थडे छ, नानीको बर्थडे छ आज, मलाई फोन अनलाइनमा फोन नगर्नु, अफलाइनमा नगर्नु, अनि म भोलि आफै गर्छु, भोलि आएपछि मैले जानेछु भन्छ, के के भनिरहेछ फोनमा। अनि मैले त्यो सुनेपछि अनि मैले पक्कै पनि यो केटा यहीसँग छ भन्ने कुरो, यो केटी यहीसँग गयो कि भन्ने कुरो चाहिँ शङ्का गरेको छु मैले चौकीमा। तर त्यो रिपोर्ट हालिदिएको छैन होइन। त्यो केटाको डिटेली फोटो छ मसँग अहिले, फेसबुकबाट निकालेको छु डिटेली, अब सबै छ, ठिकै छ। अब उसलाई अरू त म केही पनि भन्दिनँ होइन।
जस्तो ल मानिलिनु तपाईँले अरूसँग विवाह गरेर गएको तपाईँलाई शङ्का छ होइन, शङ्का छ।
हजुर,
अब यदि जानै भएको रहेछ भने पनि अब तपाईँले उहाँलाई ल्याउनुहुन्छ कि के अब छुटेनाम गराउनेको लागि चाहिँ खोज्नु भएको हो कि के हो त?
अब मेन कुरो त्योभन्दा अगाडि अब उसको आमा यहाँ यति आएपछि उसको आमा बाउको कन्ट्याक्ट नम्बर मलाई चाहियो, उसको आमा बाउलाई पनि भन्नु पऱ्यो नि। भोलि त मलाई खोजी गर्छन् उनीहरूले, आमा बाउले खोजी गरेपछि मैले कहाँबाट निकाल्ने? भोलि मेरो छोरी निकाल भन्यो भने मैले के भन्ने, म कहाँबाट निकालिदिने?
तपाईँको श्रीमतीको बुवा मुवा अथवा तपाईँको सासू ससुरालाई केही भन्नुभएको छैन? माइती पक्षमा खबर गर्नुभएको छैन?
मैले मसँग नम्बर छैन, मैले अब भएको नम्बर फालेर गएको छ, मैले कतै केही कन्ट्याक्टै छैन मेरो, आमासँग पनि छैन, बुवासँग पनि छैन, भाइहरूसँग पनि छैन, कोहीसँग पनि छैन। अब कान्छी आमापट्टि पनि अब नम्बर थियो जस्तो लागेको थियो, त्यो नम्बर पनि अहिले सबै स्विच अफको स्विच अफ छन्, कतै पनि फोन लागेको छैन मेरो। मैले कन्ट्याक्ट गर्दा हुन त मलाई त किन अब छोरीले अब कोही कोही बेला सम्झिन्छ, मम्मी खालि बिहान बेलुका भात खाँदैन, त्यसले गर्दाखेरि नै मैले खोजी गरेको पनि हो। तर पनि अझै पनि उसको नि माया लाग्छ मलाई होइन। ठिक छ, जाने त गयो अथवा जहाँ गए पनि जाओस्,
ल यतिखेर ल मानिलिनुहोस् तपाईँको श्रीमतीले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ उहाँलाई?
भिडियो हेरेर चाहिँ ठिकै छ, भिडियो हेरोस्, खुसी होस्, एकचोटि सम्पर्कमा आओस् होइन। अनि भएको
सिर्फ एकचोटि मात्रै सम्पर्कमा आइदिए पुग्छ तपाईँलाई कि?
एक दुईचोटि सम्पर्क गर्नु पऱ्यो उसले मलाई, र भएको छोरीको गरगहना मलाई चाहियो होइन। मेरो भएको चिज त मैले अब सबै चिज जोडिदिएको, नानीलाई जोड्दै त अथवा जोड्न त मैले आमा छोरीलाई नै जोडिदिएको थिएँ। अब अथवा उसले बेचेर खान्छ कि अब के गर्छ, अब यहाँ आएर खोज्दाखेरि को रुममा खोज्दाखेरि भेट्दैन मैले केही पनि। अब खुत्रुकीमा राखेको बच्चाको लागि मात्रै उनीहरूको दुईजनाकै लागि भनेर मैले जम्मा गरिदिएको पैसा पनि फुटाएर खुत्रुकी फुटाएर लिएर हिजो पछाडिबाट उसले छिनोले हानेर घोपेर लिएर गएको छ होइन। मैले कति गरेँ, अब कहिले मेरो खल्तीबाट 2000 पैसा निकाल्छ, कहिले 1000 रुपियाँ निकाल्छ, कहिले 5000, त्यो पनि आफ्नै घरको हो भनेर मैले वास्ता गरिनँ। भन्न त साथीहरूले भन्थ्यौँ कि आज मैले बुढाको पैसा निकालेको जाउँ घुम्न भन्थ्यो। माथिल्लो कोठामा एकजना बहिनी छ, त्यो बहिनीसँग यिनीहरूको धेरै लिङ्क थियो। अनि एउटा नगरपालिकामा बस्छ माया भन्ने, मायासँग त्यसको
होइन, नाम कसैको नतोक्नुहोस् यहाँ, किन भन्दा नाम तोक्न त अलिक ऊ छैन। ल एकजना कुनै भनौँ न होइन।
हजुर। अनि उनीहरूले गर्दाखेरि मलाई चाहिँ अलिक यस्तो गराएको हुन्, त्यो पनि ठिकै छ होइन। अब
यतिखेर छोरीको अवस्था के छ, स्वास्थ्य अवस्था भनौँ अथवा?
छोरीको त मेरो छोरीको त अब के भन्नु, अब त्यही हो, स्कुलमा पुर्याउन गयो भने बाबा तपाईँ लिन आउनु न भन्छ। अब म काममा जानुपर्छ, म काममा जान्छु बिहान उठेर, यहाँ बहिनीहरूले यसो पुर्याइदिन्छन् स्कुल, भान्जाले लिन आउनुहुन्छ स्कुलमा। अनि कहिले बाबा रुममा नजाने ल, हामी हाम्रो रुममा नजाने, हामी यतै बसौँ कि यतै बसौँ भन्छ, खालि बाहिर मात्रै बस्न खोज्छ। मम्मी छैन, मम्मीलाई खोज्न जाउँ, कुन गाडीमा हाइसमा चढेर जाउँ न ल, मम्मी त यो गाडीमा गएको त भन्छ होइन। अब छोरीलाई छोडेर ऊ बाहिर पनि जाँदो रहेछ। अनि मेरो साथीले भेट्टाएको रहेछ बालाजुमा त्यो दिन 17 गते, बालाजु 22 धारा उता नुवाकोट त्रिशुलीतिर जाने बाटोमा ओह्रालो झर्दै थियो त दिदी त भनेर भन्यो उसले। अब उसलाई नचिन्ने मान्छे त कोही पनि छैन, सँगै बसेँ, सँगै खाइयो, सँगै काम गरेको। पहिला पनि त्यो साथीले चाहिँ भन्दै थियो यो बाटो गएको छ यताबाट भने म उता 22 22 सबै घुमेर आएँ, पछि खोज्न गएँ। अनि त्यो ड्राइभरहरूलाई नि सोधेँ अब यो गाडी कहाँ जान्छ, यो फलाना फलाना मान्छे देख्नु भएको छ भनेर मैले उता पनि फोटो पठाइदिएको छु होइन, फोटो नि एउटा पठाइदिएको छु उता। अनि उहाँहरूले चिन्यो भने मलाई खबर गर्छन् भनेर मैले अझै पनि आशामा छु, हेरौँ अब के हुन्छ, उसले अब के गर्छ। तर मप्रति माया नभए पनि छोरीप्रति त माया त पक्कै छ कि छैन।
तपाईँलाई चाहिँ धेरै माया लाग्छ उहाँको होइन,
मलाई त माया लाग्छ, मलाई
छुट्न सक्नुहुन्न त्यस।
म छुट्न चाहिँ अब सक्दैन थिएँ, आजसम्म बसेँ सँगै होइन। आज 22-23 दिन भइसक्यो, मैले भात पनि लगभग खान्छु पनि होला, खान्न पनि होला। म कसरी हिँड्दैछु, म छोरीको मर्म होइन, कोही कोही बेला छोरीले भात खाँदैन, अनि त्यही भएर साथी बस्दिन्छु, मनी मात्रै खान्छ। नभए म आजसम्म कोही साथीहरूले यसरी नगर्न, यसरी भयो भने आफ्नो ज्यान कमजोरी नगर भन्छु।
भन्छन्, गाली गर्छन् होइन। अब गयो भने गइगयो, अब आउला नि त, सम्झेर आउला कुनै दिन भनेको छ भन्नु त होइन। अब हेरौँ के हुन्छ, गरी खाओस्, त्यो जान आउँदैन भनेदेखि गरी खाओस्, तर सम्पर्कमा चाहिँ आउनु पऱ्यो। र मेरो
तपाईँले तपाईँकहाँबाट लिएर गएको सामान चाहिँ फर्काइदिनु पर्यो भनेर तपाईँको माग।
मलाई मेरो सामान चाहिँ फर्काइदिनु पऱ्यो होइन। 1-1.5 लाख रुपियाँ, 1-2 लाख रुपियाँ मेरो लिएर गएको छ, त्यो चाहिँ मलाई चाहियो। त्योभन्दा म अरू केही माग्दा नि माग्दिनँ। मेरो सम्पत्ति मैले दुःख गरेको त म छोड्दिनँ। मेरो चाहिँ भनाइ यही हो होइन।
नाम के भन्नुभयो उहाँको?
मन्जु बुढाथोकी।
दर्शक पनि यतिखेर हामी स्क्रिनमा फोटोसम्म राखिदिएका छौँ र फोन नम्बर पनि राखिदिएका छौँ। र मन्जु बुढाथोकी, तपाईँ जता भयो भने तपाईँको श्रीमानले खोजिराख्नु भएको छ। बच्चाको अवस्था एकदम नाजुक हामीले पनि देखिरहेका छौँ। यद्यपि हामीले बच्चाको फोटो र भिडियो हामीले यहाँ राख्न नचाहेको भएर तपाईँलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, एकचोटि सम्पर्क गरेर के हो कसो हो भनेर चाहिँ कुराकानी गरिदिएदेखि राम्रो हुन्थ्यो। त्यसपछि तपाईँ यदि कोहीसँग विवाह नै गरेर जानुभएको छ भने त्यो व्यक्तिगत जीवन रहेको छ तपाईँको, हामी त्यसमा तपाईँलाई के भन्न चाहँदैनौँ। तपाईँले यता छुट्टा नाम गरेर अब के कसो सल्लाहमै गए पनि राम्रै हुन्थ्यो जस्तो लाग्छ है हामीलाई। तपाईँहरू श्रीमान श्रीमती हुनुहुन्छ, एउटा रथको दुईवटा पाङ्ग्रा भन्छन् नि, श्रीमान र श्रीमती मिलेर अगाडि बढेको राम्रो। तपाईँहरूको व्यक्तिगत जीवन रहेको छ यो। यहाँभन्दा हामीले तपाईँलाई के भन्न चाहँदैनौँ, एकचोटि सम्पर्क चाहिँ गरिदिनु हुन हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। र दर्शक पनि यदि तपाईँहरूमध्ये कसैले यो फोटोमा भएको महिला कतै देख्नु भएको खण्डमा हामीलाई सम्पर्क गराइदिनु हुन अथवा स्क्रिनमा नम्बर छ त्यहाँ फोन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र नजिकैको प्रहरीमा हुनुहुन्छ भने पनि सम्पर्क गराइदिँदा झनै राम्रो पनि हुन्छ त्यो पनि। हस्, तपाईँलाई हामी यो भन्न चाहन्छौँ कि टेन्सन नगर्नु होला होइन, काहीँ न काहीँ केही न केही होला, भेटिनु होला, हामी यो आश गरौँ अहिलेको अवस्थामा। किन आश गर्नुभन्दा केही छैन विकल्प।
हजुर होइन, अब टेन्सन त अब भइ नै हाल्छ होइन। अब
टेन्सन त हुन्छ र पनि मनलाई अलिकति बाँध्नुहोस् होइन। श्रीमती जसलाई चाहिँ तपाईँले जिन्दगीभर साथ सँगै बस्छु भनेर विवाह गर्नुभयो,
होइन, साथ दियो, आजसम्म साथ दियो, साथै दिन्छु नै भनेर मैले बिहे पनि गरेँ हो, तैपनि ठिकै छ। मलाई मेरो छोरीको मात्रै होइन कि उसको दुइटैको मलाई बराबरै माया लाग्छ। आजसम्म आफू नखाए पनि उनीहरूलाई खाऊ, बस, खेल भनेर मैले उ गर्थेँ।
जस्तो तपाईँ विवाह गरेर ल्याउनु भयो नि, श्रीमतीलाई विवाह गरेर लिएर आइसकेपछि उहाँसँग भएका कुराकानी हुन्छ नि, कुनै रमाइलो क्षणहरू, जिन्दगीभर बिर्सन नसक्ने क्षणहरू यदि तपाईँले आफ्नो श्रीमतीलाई सम्झाउन चाहनुहुन्छ भने भन्नुहोस्।
हजुर हजुर, म जति सम्झेँ म अलिकति नर्मली मान्छे हो कि म धेरै पनि खासै बोल्दिनँ पनि होइन। म साइडमा पनि धेरै बोल्दिनँ, काममा पनि म धेरै बोल्दिनँ र रुममा आउँदा पनि सिर्फ भात खान्छु। पकाएर दियो भने त्यो दिन त आउँदाखेरि भाँडाकुँडा जहिले पनि जुठो हुन्छ, फोहोर हुन्छ रुम, मैले गाली गर्छु होइन। बच्चालाई आजसम्म 1 वर्ष भइसक्यो, बच्चाले न नाम लेख्न आउँछ, मेरो छोरीलाई होमवर्क सिकाउ न भन्दाखेरि होमवर्क पनि गराउँदैन होइन। कहिले कुट्दो रहेछ, कहिले छोरीले छोडेर कहाँ कहाँ पुग्दो रहेछ, ठिकै छ। तर मलाई जस्तो गरेको त्यसलाई त्यस्तो नगर्नु, राम्रोसँग गरेर खानु। म त यस्तै भएँ, ठिकै छ होइन। म बुढो पनि भएँ होला नि त अब त्यसलाई
तपाईँले कसरी यो भन्न सक्नुहुन्छ तपाईँ बुढो भयो भनेर होइन?
होइन।
उहाँले नै तपाईँलाई प्रेम प्रस्ताव राखेर विवाह गर्नुभयो भने उमेर त थाहा थियो नि त्यो बेला नै,
हो, थाहा थियो, मैले भनेको पनि हो। अब ठिकै छ, उसले यति हामीलाई आमा छोरीलाई बाउ छोरीलाई त रुवाएर गयो भने त्यसलाई कहिले पनि भलो उँभो त लाग्दैन त्यो होइन, गएर खान सक्दैन त्यसले। हुन त मैले यहाँ दुःख दिएँ होला, अब घुमाउने कुर्सीमा गएर बसेर खान्छ होला, खाओस् होइन। त्यसले काम गर्नुपर्छ पर्दैन थियो होला, ठिकै छ। सुत्ने बेलामा पनि त्यसको बुढाले कपडा धोइदिन्छ होला, धोस्, यहाँ त मैले धुन लाउँथेँ होइन, ठिक छ गरी खाओस्। तर एकचोटि जसरी पनि छोरीलाई भेट्नु चाहिँ आइज, तुरुन्तै दुईजना आइज, सकेसम्म म टिकट लाएर पठाइदिन्छु तिमीहरूलाई, त्यही हो, टिकट लाएर पठाइदिन्छु।
टिकै लगाएर पठाइदिनु यदि उहाँहरूले चाहनुभएको खण्डमा होइन। अब बस्दै बस्दिनँ भनेपछि त रोक्न पनि त मिलेन।
उनीहरूले बस्दैन, म टिकट लाएर पठाइदिन्छु होइन। म बस्नै पर्छ भने नि कर लाउँथेँ नि त। अब त किन मलाई भोलि समाजको पनि मेरो एउटा इज्जत छ, म नि इज्जत धानेर हिँड्नुपर्छ, म नि व्यवहारमा हिँड्नुपर्छ। मैले पनि मेरा 62 वर्षको आमा 84 वर्षको बुवा हुनुहुन्छ अझै पनि, आमा बुवा
आमा बुवाले के भन्नुभएको छ यतिखेर? थाहा पाइसक्नु भयो उहाँहरूले यतिखेर
उही बेलै थाहा पाउनु भएको रहेछ।
के भन्नुभएको छ उहाँहरूले?
केही भन्नु भएको छैन, अब यस्तै हो, छोडिदेऊ, भन्नुहुन्छ। अब उहाँहरूले छोडिदेऊ भनेर चाहिँ के गर्नु, अब सबैले भन्छन्, अब साथीभाइले पनि अब ठिकै छ, न्युजमा भेटेर यति न्युजमा भेटेर ऊ फर्केर आउँछ भने राख न त भन्छन्। अब
हुन्छ, हामी पनि उहाँलाई अनुरोध गर्न चाहन्छौँ होइन।
छोरीको अनुहार हेर्दा पनि माया लाग्छ मलाई होइन, अझै पनि त्यो छोरीको त्यो सम्झेर आउँदैन जस्तो लाग्छ। अस्ति एउटा भिडियो हालेको छ, सायद त्यो भिडियो हालिकन चाहिँ त्यसले फोन सब उ गरेको छ होइन, कुनै पनि नम्बर कसैको पनि उठाउँदैन फोन चाहिँ। चौकीबाट कति गरेको फोटो मलाई गाली गर्यो, मलाई फोन गर्यो भनेर, तर मैले गरेको छैन। म जता गए नि साइडमा जाँदा नि अब छोरीको याद हुन्छ। मैले त्यो 17 गते नि मैले त्यो जाने रहेछ, मैले फोन गरेँ, बिहान उठेर भात पकाइदियो कि आज नि काममा नजाने हो कि के हो भनेर उसैले करायो कि मलाई। अनि खाना पाक्यो भनेर भने, यसरी नै खाना अघि तयारी भइसक्यो भने उठेँ मैले, मुखसुख बुरुस गरेँ, मुख धोएँ, झोला बोकेँ, नानीलाई खर्च दिएँ, खर्च दिएर हिँडेँ। अब अघिल्लो दिन त उसले पैसा राखेको थियो होला, अब 1000 रुपियाँ मैले दिएको थिएँ उसैलाई होइन, के के उ गरेर खाऊ भनेर। उता सानो बच्चालाई पसल पठाउँदो रहेछ एक्लै खाजाहरू लिनलाई
हुन्छ, यो सबै कुराहरू यावत कुरा, यो सबै यावत कुराहरू आइसकेको छ होइन।
होइन।
हामी अब तपाईँलाई यही भन्छौँ, नआत्तिकन केही समय धैर्य धारण गरेर चाहिँ अलिकति आफूलाई स्ट्रङ बनाउनु होला होइन, हामी यही अनुरोध गर्न।
अनि त्यो अरू कुरो म रासनको पैसा चाहिँ तिर्छु, 8000 चाहिँ म तिर्छु, अरू बियर र अन्डा ल्याएको पैसा म तिर्दिनँ, उहाँहरूले जसरी पनि तिर्नुपर्छ, म यही भन्छु।
हस्, यो भिडियो उहाँहरूले सुन्नुहुनेछ होइन। हुन्छ, यहाँलाई धन्यवाद दिन चाहन्छु यतिखेर है त, हामी छुट्टिन्छौँ यतिखेर।
हस् हस्।
हस्।